नमस्ते साथीहरू, धेरै हाम्रो नेपाली दाजुभाइहरू विदेशमै फसेर बसेको छ, धेरै नेपाली दाजुभाइहरू नेपालमै फसेर बसेको छ। यसको मुख्य कारण के छ भने जुन फ्लाइटमा अहिले देखेको समस्याको कारणले गर्दा, जुन वार भएको छ, जुन गल्फ कन्ट्रीहरूमा जुन युद्धको समस्याको कारणले गर्दा चाहिँ अहिले धेरै नेपाली दाजुभाइहरू कोही विदेशमै बस्न परेको, आउने समय हुँदा पनि नेपाल आउन नसकेको या नेपालदेखि विदेश जान नसकेको, छुट्टीमा आएर धेरै नेपाली दाजुभाइहरू यहाँ फसेर बसेको, श्रमै नभएको पनि धेरै समस्याहरू देखा परेको छ। मेरो आज फ्लाइट हुँदैछ, मेरो साउदी अरबको फ्लाइट। तपाईँहरू नेपालमा हुनुहुन्छ अहिले भने नेपालमा हुने साथीहरूले पनि यो कुरा बुझ्नु होला, यसरी जाँदा तपाईँको लागि धेरै राम्रो हुनसक्छ, किनकि अहिले धेरै फ्लाइटहरू बन्द छ र कुन कुन फ्लाइटहरू चलेको छ यसको बारेमा पनि जानकारी गराउनेछु। र विशेष गरेर जुन अहिले ट्रान्जिटमा जाने, ट्रान्जिट भएर जाने हाम्रो नेपाली दाजुभाइहरूको लागि या नेपाली दिदीबहिनीहरूको लागि चाहिँ अलिकति समस्या परेको छ, जो ट्रान्जिट भएर आउने र ट्रान्जिट भएर जाने। जस्तै मेरो फ्लाइट चाहिँ दुबई तबुक थियो, यहाँदेखि दुबई भयो, तबुकको फ्लाइट क्यान्सल भयो, त्यो मलाई समस्या पऱ्यो र मैले फ्लाइट चेन्ज गरेँ। यो विषयमा रहेर तपाईँहरू समक्ष म आज कुरा गर्नेछु। तपाईँलाई म फ्लाइटको बारेमा के जानकारी गराउनेछु आज, र कुन कुन फ्लाइट चलेको छ, के चलेको छ र कसरी आउने जाने गर्दा तपाईँलाई लागि अलिकति सहज हुन्छ। मैले जानेपछिको चाहिँ यो तपाईँलाई म आज जानकारी गराउनेछु। साथीहरू, यदि तपाईँहरू विदेशमा हुनुहुन्छ र विदेशमा तपाईँहरू फसेर बस्नुभएको छ भने त मैले तपाईँलाई यसको बारेमा जानकारी गराउन पर्दैन। विभिन्न मिडियाबाट पनि हेर्नुभयो होला तपाईँले, या तपाईँले नेपाल एम्बेसीको वेबसाइटमा गएर या फेसबुक पेजमा गएर पनि तपाईँले हेर्नुभएको होला फ्लाइटको बारेमा। र फ्लाइट त्यस्तो एकदम बन्द नै भएको छैन, फ्लाइटहरू चलिरहेको छ, नर्मल फ्लाइटहरू नेपाल एयरलाइन्सको, हिमालय एयरलाइन्सको यो फ्लाइटहरू भइरहेको छ। जुन फ्लाइट नेपाल एयरलाइन्सले हिमालय एयरलाइन्सले दम्माम र रियाददेखि फ्लाइट गरिरहेको छ, आउने जाने भइरहेको छ। तपाईँले त्यसमा बुझेर पनि तपाईँले जान सक्नुहुन्छ। डाइरेक्ट फ्लाइट पनि छ साउदी अरबको लागि। र अघि नै मैले भनिसकेँ, जुन ट्रान्जिट भएको साथीहरू छ त्यो टिकट चाहिँ तपाईँले रिफन्ड गराउन मिल्छ कम्पनीसँग कुरा गरेर, होइन? कम्पनीसँग कुरा गरेर जुन नेपालदेखि जाने साथीहरूको लागि के भन्न चाहन्छु भने त्यो टिकट रिफन्ड गराएर या त कम्पनीले दिएको छैन भने अब आफै काटेर जानुपर्ने भयो। म त आफै टिकट काटेर जाँदैछु, कम्पनीले मेरो दुईचोटि। अनि मेरो चाहिँ अहिले मैले कसरी फ्लाइट गर्दैछु भने साथीहरू, मेरो फ्लाइट चाहिँ के छ भने आजको इन्डिगो फ्लाइट। मैले यहाँदेखि इन्डिया, इन्डियादेखि जेद्दा मेरो फ्लाइट हुँदैछ। जेद्दादेखि पनि म केही समय लाग्छ जानुको लागि, बसमा मैले बसको टिकट काटेर जानुपर्ने हुन्छ, किनकि म लोकल फ्लाइट पनि गर्न सक्थेँ, किनकि मसँग अलिकति सामान छ, त्यही कारणले गर्दा लोकल फ्लाइटमा सामान बढी लान मिल्दैन। मैले इन्डिगो फ्लाइटदेखि आज मेरो फ्लाइट छ यहाँदेखि, त्यो फ्लाइट मेरो आज 5 बजेको फ्लाइट छ इन्डिया, इन्डियादेखि तपाईँको जेद्दामा फ्लाइट छ। यसरी तपाईँहरू आफ्नो टिकट एक्सचेन्ज गरेर जान पनि मिल्छ। र तपाईँको फ्लाइट एक्सचेन्ज भन्दा पनि तपाईँको फ्लाइ दुबई र इन्डिगो या कुनै त्यो चेन्ज गर्न मिल्दैन, तर टिकट काउन्टरमा तपाईँले बुझ्न पनि सक्नुहुन्छ। र विदेशमा फसेर बस्ने जति नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू आउनै नमिल्ने, फ्लाइटै नभएको भन्ने कुरा चाहिँ होइन, फ्लाइटहरू भइरहेको छ, नर्मल फ्लाइट चलिरहेको छ, त्यति बन्द नै भएको छैन। तपाईँको मनमा लागेको होला फ्लाइट बन्द भयो, हामी कसरी जाने, के गर्ने, कहिले फ्लाइट चल्छ भन्ने, त्यो तपाईँको कम्पनी अनुसार हुन्छ। कोही कम्पनीले तपाईँको फ्लाइ दुबईको टिकट काटिदिन्छ, त्यो फ्लाइ दुबईमा हामी जस्तै मैले उदाहरण लागि माने तपाईँ फ्लाइट दुबईदेखि जेद्दादेखि रियाददेखि आउनुहुन्छ भने पनि त्यहाँ जस्तै दुबई ट्रान्जिट भएर आउन सक्नुहुन्छ, फ्लाइट चलिरहेको छ, फ्लाइ दुबईको जेद्दा पनि छ, रियाद पनि छ, एकदम बन्द भएको छैन र तपाईँहरू आउन सक्नुहुन्छ नेपाल। फ्लाइट नर्मल फ्लाइटहरू गरेर पनि आउन सक्नुहुन्छ, तर तपाईँको टिकटमा भर पर्छ, कम्पनीमा भर पर्छ। तपाईँको पहिलाको टिकट क्यान्सल छ भने त्यो टिकट चाहिँ डेट चेन्ज गर्न पनि मिल्यो, होइन? त्यही कारणले गर्दा पनि तपाईँहरू नेपालमा हुनुहुन्छ र तपाईँको श्रम अहिले अलिकति श्रममा समस्या देखेको छ, श्रम बन्द गरेको छ गल्फ कन्ट्रीहरूको। मेरो त पहिल्यै गरेको थिएँ, 2 वर्षको लागि श्रम थियो, मेरो अझै 1 वर्षको श्रम छ, गर्न पर्ने हुन्छ। साथीहरू, तपाईँले फ्लाइटको बारेमा केही चिन्ता गर्नु पर्दैन, तपाईँ फ्लाइट चलिरहेको छ, तपाईँ आउन जान सक्नुहुन्छ, पुरै फ्लाइट बन्द भएको चाहिँ होइन। र अर्को कुरा के गर्न चाहन्छु भने साथीहरू, तपाईँहरू जति पनि हाम्रो नेपाली दाजुभाइहरू गल्फ कन्ट्रीमा हुनुहुन्छ, जानकारी के गर्न चाहन्छु भने जुन हामीले नेपाल एम्बेसीले पनि यसको बारेमा जानकारी गराएको छ, नेपालीलाई पक्राउ पनि गरेको छ। सोसियल मिडियामा तपाईँहरू जो मिसाइल हानेको भिडियो या तपाईँले कुनै पनि ठाउँमा त्यो भिडियो बनाएर नहालिदिनु होला। यस्तो गर्नुभयो भने टिकटक जुनै पनि सामाजिक सञ्जालमा हाल्नुभयो भने तपाईँलाई जेल चालान हुनेछ, डिपोर्ट हुनेछ। यो तपाईँले भुलेर पनि नगर्नु होला भनेर हाम्रो नेपाल एम्बेसीले यसको बारेमा तपाईँलाई बारम्बार जानकारी पनि गराइसकेको छ। र नेपाली दुबईमा एकजना नेपाली पनि पक्राउ परिसकेको छ। यो विषयमा तपाईँ आफै जान्ने, आफै बुझ्ने हुन जरुरी छ, तपाईँले जुन समाचार पाइसकेपछि। र मैले फ्लाइटको बारेमा तपाईँलाई जानकारी गराएँ। तपाईँको टिकट एक्सचेन्ज गर्न छ भने तपाईँ टिकट काउन्टरमा जानुहोला। र नेपालमा हुनुहुन्छ जति पनि नेपालमा फसेर बस्नुभएको नेपाली दाजुभाइहरू, तपाईँको श्रम भएको छैन भन्दा तपाईँ अहिले जान मिलेन, कम्पनीसँग कुरा गर्नुहोला तपाईँले। र श्रम भएको छ भने यदि तपाईँ जान चाहनुहुन्छ, यो कम्पनी तपाईँको राम्रै छ, कम्पनीले अहिलेसम्म पनि दिएको छैन, टिकटलाई गरेको छैन भने अब इन्डिया हुँदै जान सकिन्छ, अहिले कुनै फरक छैन, इन्डिया जिद्दा रियाद जहाँ पनि जान सक्छ। र यसरी फ्लाइटहरू तपाईँको भइरहेको छ, कुनै पनि फ्लाइट बन्द चाहिँ टोटली बन्द चाहिँ भएको छैन।